कहिले सोचेका थिए होला र यी बाउले परदेशमा धन कमाउन आएको छोरा सधैँको लागि यो संसार छोडेर जान्छ भनेर।
एक्लो छोरा।
एक्लो छोरा मेरो एउटै छोरा हो, तर बाध्य
कहिले सोच्नु भएको थियो परदेशको ठाउँमा गएर यस्तो हुन्छ भनेर?
म सोचेको थिएँ नि त, मैले त्यसलाई बाबु।
हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ ब्लग प्रीति स्वर्णकारमा। यति बेला पनि म भारतको गोवाबाट बोलिरहेको छु र गोवामा चाहिँ हामी बस्छौँ र गोवाबाटै मैले ब्लगहरू बनाउने गर्छु र यो ब्लग चाहिँ केही दिन अगाडिको ब्लग हो। हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। आज एकदमै दुःखद खबरको साथमा चाहिँ आएको छु। यति बेला भने हामी जाँदैछौँ बाम्बोलिम हस्पिटलतर्फ र हजुरहरूले हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको होला के भएको भन्ने कुरा। र दाङ हापुरेका प्रदीप परियार जो 20 वर्षको भाइ हुनुहुन्थ्यो, उहाँले चाहिँ आत्महत्या गर्नुभएको थियो र झुन्डिएर चाहिँ। सो त्यस कारणले गर्दा चाहिँ उहाँको बुवा चण्डीगढबाट आउनुभएको थियो र उहाँको आफ्ना आफन्तीहरू आउनुभएको थियो। उहाँलाई चाहिँ हस्पिटलमा लगिएको थियो उहाँको पोस्टमार्टमको लागि र हामीलाई पनि बोलाउनु भएको थियो। अलिकति रहस्यमय भएको घटनाको कारणले गर्दा चाहिँ खासमा के भएको हो त भनेर चाहिँ हामी बुझ्नको लागि गएका थियौँ र हामीले अगाडि पनि भिडियो अपलोड गरेका छौँ। गोवा नेपाली टिभीमा पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। यति बेला एकदमै पानी परेको थियो। प्रियन्स मेरो छोरा चाहिँ स्कुलमा गएको थियो र स्कुल गएको समयमा चाहिँ हामी एकछिन जाउँ न त, 1-2 घन्टाको समयमा हामी गएर अलिकति केही बुझेर आऊ भनेर चाहिँ जाँदै थियो। हेर्नु न बाटोमा यस्तो जाम, पानीको जाम भइरहेको छ कि। अनि यहाँनिर चाहिँ हेर्न सक्नुहुनेछ, यो रोड त हजुरहरूलाई मैले सधैँ देखाइरहेको हुन्छु र आजभोलि बर्खाको समयमा कतिखेर पानी पर्छ, कतिखेर गर्मी हुन्छ, कतिखेर घाम लाग्छ त्यो थाहा नै हुँदैन। र हामी जाँदै थियौँ बिहान बाबुलाई स्कुल छोडेर 10 बजेको थियो र हामीसँग 2 घन्टाको समय मात्रै थियो। फेरि 12 बजे हामीले चाहिँ बाबुलाई ल्याउन आउनुपर्छ स्कुलमा चाहिँ। अनि सर र म चाहिँ यसरी जाँदै थियौँ। यहाँनिर वरिपरि हराभरा देख्न सक्नुहुनेछ बर्खाको टाइममा चाहिँ एकदमै। र यहाँनिर आइसके पछाडि चाहिँ अलिकति जाम पनि भयो, हजुरहरूले हेर्न सक्नुहुनेछ। जाम त अब प्रायः भइरहेको छ। अनि यतातिर सोसाइटीहरू कस्तो राम्रो छ। अनि अब चाहिँ हामी यहाँबाट जाँदैछौँ र हामीलाई समय पनि नभएको कारणले गर्दा एकदमै हतार हतारमा चाहिँ हामी जाँदै थियौँ। यता सर्टकट बाटोबाट अलिकति भित्रभित्रको बाटोबाट चाहिँ हामी जाँदैछौँ। हजुरहरूले हेर्न सक्नुहुनेछ। मान्छेको जिन्दगी हेर्नु न, कुन बेला कहाँनिर कसरी के हुन्छ त्यो थाहा नै नहुँदो रहेछ कि। बिचरा प्रदीप भाइ चाहिँ धन कमाउनको लागि आफ्नो फ्यामिलीसँग 3 महिनाको छोरी रहेछन् उहाँको चाहिँ एकदम सानो बच्चालाई छोडेर, आफ्नो श्रीमतीलाई छोडेर किन त्यसरी चाहिँ आफ्नो खुदकुसी गर्नुभएको हो, हामी पनि बुझ्न सकेनौँ। र सानोतिनो झैझगडा त भइ नै हाल्छ होइन, कहिलेकाहीँ मनमुटाव त भइ नै हाल्छ, तैपनि यति ठुलो निर्णय ल्याउनुभन्दा अगाडि त्यो बच्चाको बारेमा पनि सोच्नुपर्ने थियो। बिचरा त्यो सानो नानीलाई छोडेर, श्रीमतीलाई परदेशको ठाउँमै छोडेर उहाँ चाहिँ यो संसार छोडेर जानुभएको छ। उहाँ चाहिँ भर्खरै 20 वर्षको हुनुभएको रहेछ। उहाँले चाहिँ आफै खुसीको साथमा चाहिँ विवाह गर्नुभएको रहेछ। विवाह गरेर चाहिँ एउटा सानो नानी भइसके पछाडि चाहिँ भारततिर कमाउनको लागि चाहिँ गोवामा आउनुभएको रहेछ र सबै परिवार एकदमै खुसीको साथमा बसिराख्नु भएको रहेछ। तर अलिकति सानोतिनो झगडा भयो भन्दैमा यति ठुलो निर्णय त नलिनु पर्ने थियो होइन। फेरि एक्लो छोरा हुनुहुँदो रहेछ, उहाँको चाहिँ एउटा दिदी या बहिनी हुनुहुँदो रहेछ र आफू चाहिँ एक्लो छोरा। हेर्नु त परदेशको ठाउँमा आएर यसरी आफ्नो खुसी गर्दाखेरि आफ्नो घर परिवारमा के बित्ला भन्ने चाहिँ सोच्नुपर्ने थियो होइन। आजभोलि अचम्म लाग्छ कि के भएको है मान्छेहरूलाई, बल्ल बल्ल पाएको एउटा मान्छेको जुनी होइन, त्यो पछाडि के हुने हो कसैलाई पनि थाहा छैन। तैपनि किन यसरी चाहिँ तनाव लिएर, टेन्सन लिएर यसरी सुसाइड गर्ने होइन, आफ्नो ज्यान आफै फाल्ने गर्छन् मान्छेहरू। अचम्म लाग्छ। मान्छेहरूको जिन्दगी हो कि, मान्छेको जिन्दगीमा उतार चढाव तनावहरू त आइ नै रहन्छन् नि, तर यति ठुलो जिन्दगीको यति ठुलो निर्णय त लिनु हुँदैन कि। जस्तो जे जस्तो भए पनि, जस्तो परिस्थिति आए पनि, जस्तो दुःख आए पनि आखिर मरेर त एक दिन जानु नै छ नि हामीलाई होइन र। हामी मरेर त जाने नै हो, अचम्बरीको जुनी लिएर त कोही पनि आएको छैन नि त। तैपनि मान्छेहरू किन यस्तो गर्छन् होला, एकदमै दुःख लाग्यो कि। अनि यहाँनिर हेर्नु न कस्तो राम्रो भैँसीहरू चाहिँ चरिरहेको रहेछ। यो चाहिँ यत्तिकै खुल्ला भैँसीहरू हो। अनि हामी चाहिँ फाइनली पुगिसक्यौँ यति बेला भने।
हस्पिटलमा एकदमै दुःख पनि लागिरहेको थियो मलाई। यस्ता यस्ता घटनाहरू चाहिँ एकदमै दुःख लाग्छ कि परदेशको ठाउँमा आएर परदेशको ठाउँमा कमाउनको लागि आएको मान्छे हेर्नु त यसरी परदेशको ठाउँमा परिवारलाई छोडेर यसरी संसार छोडेर जानु भनेको त जिन्दगी पुरै सकिसक्यो नि त अब होइन। अब सधैँको लागि चाहिँ गइसक्नुभयो र अब जिन्दगीभरि चाहिँ एउटा छोरी छिन् होइन, सानो बच्चाले बाउ भन्न नपाउने भइन्, एकदमै दुःख लाग्दो के कुरा चाहिँ। अनि हामी चाहिँ यहाँनिर 10 बजेको थियो अनि जाँदै थियो हस्पिटलमा। तपाईँहरूले देख्न सक्नुहुनेछ यति धेरै भिड हुन्छ अनि प्रत्येक दिनमा चाहिँ कति मान्छेहरू मर्छन् क्या यहाँ चाहिँ। अनि मलाई खासमा यो हस्पिटल आउन त त्यति खासै मन लाग्दैन, तैपनि कहिलेकाहीँ यस्तो बाध्य भएर आउनुपर्छ। अनि यहाँनिर चाहिँ हेर्नु न कस्तो बाटो यस्तो बिग्रेको रहेछ, यो जाम पानीको जाम भएको रहेछ। अनि यो चाहिँ सायद यतातिर बिल्डिङ बनाउँदैछ, त्यो बनाइसकेपछि रोड बनाउँछ होला। यो चाहिँ हस्पिटल। अनि यहाँनिर चाहिँ यतातिर चाहिँ जम्मैमा मरेको मान्छेहरू होइन, सुसाइड गरेको मान्छेहरू मात्रै राखेको हुन्छ कि यो एरियामा चाहिँ। अनि यहाँनिर चाहिँ पोस्टमार्टम गर्ने ठाउँहरू पनि हो। अनि यहाँनिर हेर्न सक्नुहुनेछ, यहाँनिर चाहिँ यहाँ मैले बाम्बोलिम गोवा हस्पिटलको चाहिँ देखाइरहेको छु। यहाँनिर यिनीहरू यो एम्बुलेन्सहरू देख्नु भएको छ नि, सबै मरेको मान्छेहरू बोक्ने एम्बुलेन्स हो कि। यहाँनिर चाहिँ लासहरू मात्रै हुन्छ कि। यस्तो कस्तो दुःख लाग्छ मलाई त्यहाँनिर जाँदा।
होइन, एक्लो छोरा मेरो एउटै छोरा हो, तर बाध्य
तपाईँको एक्लो छोरा कहिले सोच्नु भएको थियो परदेशको ठाउँमा गएर यस्तो हुन्छ भनेर?
म सोचेको हुन्थेँ नि त मैले त्यसलाई, बाबु त जानेन, मम्मी छे म छु, उसको लागि एउटा सबैले दुनियाँले घर हाल्यो, एउटा छोरालाई एक लाख रुपियाँ घर हाल्छु भनेर भर्खर त्यत्रो पैसा खर्च गरिरहेको छु। आज आएर मलाई यस्तो हुन्छ भनेर थाहै।
बिचरा हेर्नुहोस् त कस्तो दुःख लाग्दो कि एउटा छोरा होइन परदेशको ठाउँमा आएर यसरी अर्काको देशमा संसार छोडेर जाँदा त्यो बुबालाई के भइरहेको छ होला, त्यो बुबामा के बितिरहेको छ होला। आमा पनि विदेशमा हुनुहुँदो रहेछ। अनि उहाँ बुवाको चाहिँ थोरै कुराकानी ल्याइसके पछाडि यहाँनिर पानी एकदमै ठुलो पानी पर्यो। अनि हामी चाहिँ एकछिन यहाँनिर रोकेका थियौँ र केही समय पछाडि फेरि एकछिन उहाँहरू यतातिर आउनुभयो। अनि ऊ बहिनीहरू पनि आउनुभएको थियो, उहाँको आफन्ती हुनुहुँदो रहेछ। फेरि हामी अरूसँग कुराकानी गऱ्यौँ।
भेनाले मार्नुभयो अनि त्यहाँ दिदीलाई पनि मार्नुभयो भन्ने कुरा त्यहाँ त्यो कुरामा अब सम्झाइ बुझाइ पार्यो।
उहाँ ज्वाइँलाई चाहिँ कुटपिट गर्नु भएको थियो अथवा के थियो, केही सम्झाउने मात्रै गर्नुभयो कि हात पनि छोड्नुभयो? सत्य कुरा बोल्नुहोस् है, झुट नबोल्नुहोस्।
हात चाहिँ मैले छोडेन, मैले सम्झाउने मात्रै हो, हात चाहिँ छोडेन।
हात छोड्नु भएन। झगडा परेको हो भन्ने पनि सुनिन्छ, खास के हो
अब झगडा परेको भन्ने कुरा अब त्यो सालालाई चाहिँ अब काममा लगाएको थियो अरे है।
भएको थियो वास्तविकता? हजुरको घरमै खाना खान बोलाउनु भएको थियो अरे भन्ने सुनिन्छ, के हो खासमा बुझाइदिनुहोस् त।
चाहिँ खाना बोलाएको सबैलाई, उहाँलाई अनि उहाँलाई दुवै ज्वाइँलाई बोलाएको।
फाइनली आजको लागि चाहिँ भिडियो यति नै रहेको छ। हामीले यति गरिसके पछाडि चाहिँ हामी हतार हतारमा गयौँ। प्रिन्सलाई पनि स्कुलबाट ल्याउनु थियो नि त, एकदमै दुःख लाग्यो। हजुरहरूले पुरा भिडियो हेर्न चाहनुहुन्छ भने गोवा नेपाली टिभी सर्च गरेर त्यहाँ हेर्नुहोला, हामीले पुरा भिडियो त्यसमा राखेका छौँ है त। Thank you for watching this video.